युद्ध हारेर फर्केको एक घाइते सिपाही म खोलाको बगरमा लडेको छु। केही बिर्सिन खोज्दैछु, केही केही सम्झिन खोज्दैछु। सानो छँदा बाले रामगोला छाप साबुन दली दली नुहाइदिँदा म आत्ती आत्ती भागेको बिर्सिन खोज्दैछु। साँझमा आमाले चोर र भूतका कथाहरू सुनाउँदा डरले आमाको छातीमा टाँसिएको बिर्सिन खोज्दैछु। एकदम शून्य आकाशमा एक टकले हेर्दै सम्पूर्ण शान्ति खोज्दैछु म यति बेला। ती ईर्ष्यालुहरू, ती डरपोकहरू, ती अवसरवादीहरू, ती परजीवीहरू, ती धूर्तहरू सबै सबैलाई बिर्सिन खोज्दैछु, जसले आफू अग्लो देखिन बारम्बार मेरो शरीरलाई सिँढी बनाए। ती दुश्मनहरूलाई बिर्सिन खोज्दैछु, जसले बारम्बार आक्रमण गरिरहे तर कहिल्यै आम्ने सामने भएनन्। पटक पटक सम्झना आइरहने त्यो प्रेमिकालाई चटक्कै बिर्सिन खोज्दैछु, जसले समर्पणको भ्रम छरी र आफ्नै काखमा राखेर विश्वासघाती छुरा मेरो डडालोमा धसिरही बारम्बार। आमा रोएको त्यो साँझ सम्झिरहेछु, जुन साँझ हामी सपरिवार भोकै सुतेका थियौँ। त्यो दशैं सम्झिरहेछु, जुन दशैंमा हाम्रो शरीरमा थोत्रा कपडाहरू मात्र थिए र हाम्रो आँगनमा मालसिरीको धुन बजेको थिएन। त्यो साँझको राँके जुलुस सम्झिरहेछु। राति नै देशमा गणतन्त्र आउँदै थियो र भोलि बिहान लेखिँदै थियो गरिबको संविधान। उसो त सम्झिनलाई थुप्रै कुराहरू छन्, तर बगरमा पल्टेको छु। घाउ असाध्य चहर्याइरहेको छ। सायद जिन्दगीको घाम डुब्दैछ अब। यो मृत्युशैयाबाट म मेरो आमाको अन्तिम स्पर्श चाहन्छु। यो मृत्युशैयाबाट म मेरी आमाको अन्तिम स्पर्श चाहन्छु। क्रान्तिको अन्तिम गीत गाउन चाहन्छु।